ਸਖੀਆਂ ਨੇ ਸਜਣਾ ਏ, ਮੈਂ ਵੀ ਸਵਰਨਾ ਏ। ਅੱਜ ਦਿਨ ਚੜਿਆ ਤੇਰੇ ਨਾਮ ਦਾ ਵੇ। ਅੱਜ ਸਜਿਆ ਏ ਵੇ ਸਾਰਾ ਸ਼ਹਿਰ, ਅੱਜ ਹੋ ਗਈ ਆ ਵੇ ਰੱਬ ਦੀ ਮਹਿਰ। ਹਾਏ ਸਜਿਆ ਏ ਵੇ ਸਾਰਾ ਸ਼ਹਿਰ, ਅੱਜ ਹੋ ਗਈ ਆ ਵੇ ਰੱਬ ਦੀ ਮਹਿਰ। ਚਿੱਟਾ।
नमस्ते, welcome back to my channel. म जेएस सुरेश भक्त, तपाईँहरू मेरो ब्लगमा एकदम स्वागत छ। के छ ब्युटिफुल पिपल होइन, सबै ठिक छ होला? म पनि ठिकै छु। अहिले चाहिँ अब त्यही हो, बेलुका भएर त थोरै पार्कतिर जाऊँ भन्ने, यसो घुम्न जाऊँ भनेर भ्लग देखाइदिन्छु होइन, बवाल बवाल। सब्सक्राइब गरिदिनु होला, सबैमा फलो गर्नु, टिकटक, इन्स्टाग्राम, फेसबुक र अनि त्यो युट्युब च्यानल पनि फलो गरेर कमेन्ट छोडिदिनु होला है। त्यस्तै छ। अब तल गएर भेट्छु है म एकैचोटि। ल हस्, म चाहिँ निक्लेको यसो होइन बाहिरतिर। अब के पार्किङ टन्नै पार्किङहरू छ ल। त्यही हो, निक्लेको म चाहिँ अब यसो पार्किङतिर होइन, पार्किङतिर अरे पार्कतिर हल्का फुल्का घुम्नलाई पनि। अझ म कता कता जान्छु थाहा भएन, घुमेन है त घुमिरहेको थिएँ गाडी, त्यो भएर मैले गल्ती गरेँ अरे के गल्ती त त्यसको हो, तर मान्छे हामी आइरहेको साइकल त्यो भएर हेर्नु पर्ने त्यसले हेरेन, के छैन यस्तो हुन त के होइन। ठिक छ, अहिले म पार्क जान्छु अनि त्यहाँ एकछिन अझ चाहिँ नयाँ नयाँ ठाउँ जानुपर्छ घुम्न। त्यही हो, सबै ठाउँहरू मजाले एक्सप्लोर गर्नु। म त कति यताको मात्रै ठाउँ एक्सप्लोर गर्नुहुन्छ होइन, नयाँ नयाँ ठाउँ पनि एक्सप्लोर गर्नु पऱ्यो क्या हामी आज। त्यही त हेर्छ, म पनि सन्चै छु होइन, हजुरहरू पनि सन्चै होला एकदम। आएर मलाई गाह्रो छ सबै कुराहरू, ब्रेक लागेन क्या यार। मास ल जुबी जुबी भएर नि यहाँ आएको त। त्यही छ ल, केही छैन, ठिकै छ। यहाँ हो पार्किङहरू चाहिँ, होन्डाको सोरुम हो त मोबाइलको। The power of dream who were more pure. Mobile गाडीहरू त बवाल खेल्ने ठाउँहरू चाहिँ भित्रभित्र पनि खेल्ने ठाउँहरू टन्नै छ कि। अनि अब हामी एकछिन कुर्नुपर्ने हुन्छ यहाँ चाहिँ मजाले। पार्क चाहिँ यहाँबाट चाहिँ 1 मिनट 2 मिनट जति लाग्छ, 2 मिनट 3 मिनट लाग्छ। त्यही हो, नजिकै छ पार्क चाहिँ। जे होस्, हेलमेट चाहिँ ठुलो भएर आयो कि त्यही भएर हल्लिरहेको होला है, एडजस्ट गरिदिनु होला त्यो पनि। तर भिडियोमा त हल्लिएको देख्दैन, टाउको चाहिँ हल्लिरहेको हुन्छ मेरो टाउको चाहिँ। क्यामेरा चाहिँ बेसरी बेसरी नै हल्लिरहेको हुन्छ गाडी। के भन्दा यस्तै छ गाह्रो, जापानमा गाह्रो छ, काम पाएन, 30-40 दिन भइसक्यो है होइन। त्यो के हो के हो यार यो ठाउँ यार। अब त गएकोले झ्याउ गऱ्यो कि लास्टै, गएकोले लगाइदिने काम भन्ने गर्छु भनेर बसेको, गएकोले काम 15-20 दिन लगाइदियो। आफूले खोजे भए त चाँडै पाउँथ्यो होला। गएकोको विश्वास गरिदियो भनेर गएकोतिर लगाइयो, फेरि गएकोबाट लगाएको काम फेरि भिजा सेभ हुन्छ क्या, त्यही भएर नि लगाएको, नत्र भए त त्यो अरूबाट लगाएको चाहिँ हामी सबै निहाल्नु पर्छ होइन, आफूले बनाउनु पर्छ। त्यहाँ हुन्छ कि एउटा मिस्टेक भयो भने फेरि भिजा क्यान्सल हुने चान्स बढी हुन्छ। त्यही भएर चाहिँ त्यसलाई चाहिँ रिजेक्टै गरेँ मैले चाहिँ। खै ए माथि पेलाउनु होइन है, कटाउँछ मलाई खै। कटायो कटाउनु चाहिँ। त्यही हो, पार्क चाहिँ हो। एक्सर्साइज गर्न आएको पार्कमा म। दिनभरि पानी पऱ्यो भने यस्तो हुन्छ कि, दिनभरि फोन हेऱ्यो कामै हुन्न अनि होइन, यस्तो हुन्छ कि। अरिगातो गोजाइमासु। अझ त लाग्छ भिड त मान्छे छैन जस्तो लाग्छ मलाई पार्कमा चाहिँ। तपाईँले मान्छेहरू चाहिँ पार्कमा चाहिँ अझ। त्यही हो हाम्रो यो चुरीमाया पार्क। कति मान्छेहरू टोकियोबाट, फुकुओका, ओसाकाबाट घुम्न आउने पार्क यो नै हो। मेन राम्रो पार्क भनेको यो हो कि। अब छैन कि प्रोग्राम भएर चाहिँ क्या साइड मजा ठाउँ ठाउँमा चाहिँ पिसफुल छ क्या मजाले। बल पनि खेल्ने सुरु भएछ यहाँ चाहिँ। पुरै पानी परेर खेल्नै खेलिरहेको छ यिनीहरू। मजाले बल खेल्छ केटाकेटी चाहिँ, बच्चा तरिकाले यहाँ बल खेल्ने चाहिँ। हामी नि खेल्ने भनेको टिम नभएसम्म खेल्न पाउँदैन। टिम आइमा छैन, गाह्रो छ। कुकुरहरू चाहिँ यत्रो यत्रो हुन्छ यहाँको चाहिँ, कुकुरहरू चाहिँ हाँसो लाग्दो हुन्छ यहाँको चाहिँ होस्, किनकि यहाँ पाल्न गाह्रो हुन्छ, त्यही भएर यहाँ चाहिँ आफ्नो सोखको लागि पाले हुन्छ क्या। इनु इनु भन्छ इनु कुकुरलाई चाहिँ अलिअलि सिकेको जापान आएर भाषा पनि धेरै त सिकेन, अलिअलि। अब मलाई चाहिँ उता नै त्यो पार्कमै हो, एकछिन गएर एक्सर्साइज गर्नुपर्छ। अनि अहिले केटाहरू छ, त्यो केटासँग बोल्नु पऱ्यो आज त ल है, आज त केटासँग पनि बोल्नु पऱ्यो है मजाले ल। मेरो स्टेसन चाहिँ यहाँ आइसक्यो। यही हो, साइकल यहाँ राख्यो भने पैसा पर्दैन क्या, अर्को ठाउँमा राख्यो भने चाहिँ पैसा पर्छ। त्यही म यहाँ राख्ने साइकल चाहिँ। त्यही हो। अब चाहिँ म चाहिँ निक्लिनु लाग्यो। निक्लिनुभन्दा अगाडि चाहिँ म एउटा के कुरा देखाउँछु नि आजलाई। यहाँ चाहिँ यस्तो दामी एउटा पार्क भन्छ नि, फुल छ क्या। अब अस्ति साकुराको थियो भने होइन, साकुराको उयो थियो भने इभेन्टहरू जस्तै थियो भने आज अब यहाँ चाहिँ साकुराहरू फुलेको थियो नि, अब सबै यहाँ गुलाब मात्रै फुल्छ क्या। अब चाहिँ अबको सिजनमा चाहिँ म त्यो गुलाब देखाइदिन्छु है, बवाल छ क्या। अब गुलाब मात्रै फुल्छ क्या टन्नै छ है पार्कमा। म यो पार्कमा चाहिँ एकछिन एक्सर्साइज गरेँ होइन, यसो गरेर भ्याइसक्यो, एक्सर्साइज गरेर भ्याइसक्यो, ठिक छैन। अब यताबाट निक्ल्यो, म देखाउँछु है गुलाब, गुलाबको फुल हेर्नु है, खतरा खतरा हुन्छ क्या, कतै त्यहाँ फोटो खिच्न आउँछ क्या। नागाको मेन स्पेसल पार्क भनेको चुरमाया पार्क भन्ने हो क्या, अरू त्यस्तो छैन यहाँ चाहिँ, सबै चिजको फेसिलिटी छ है, त्यही भएर चाहिँ ठाउँ चाहिँ बवाल छ। अब म देखाइदिन्छु फुलै, आम्मामा सो नाइस, यस्तो फुल छ है फुल यहाँ, वाइल्ड फुल छ फुल चाहिँ सब। अस्ति चाहिँ फुलेको थिएन, अझ सब फुलिसकेको छ यहाँ चाहिँ फुल चाहिँ, वाइल्ड फुल छ क्या। ए यता यता सबै फुलै फुल फुलेको छ क्या। यताबाट भन्दा उताबाट देख्छु म, देखाइदिन्छु ल। त्यो पोखरी हो है, म त यताबाट निक्लिन्छु। अनि कता जाने त हो, जाने छैन। त्यही अब रुममा जाऊँ, त्यहाँ केटाहरूले के भन्छ त्यहाँ अनुसारले निक्लिनु पर्छ। म साइकल किन्छु भनिरहेको थिएँ कि आयो कि आएन सोध्नुपर्छ उनीहरूलाई। त्यही हो। तर छ कि हो बवाल छ यो ठाउँ चाहिँ यार। साइकल चलाउनु पाउँछ पाउँदैन थाहा भएन, मैले चलाएर चाहिँ हिँड्दैछु है। हेरिरहेको मलाई सबले। यहाँ क्यामेरा त डराउँछ क्या, आफूलाई क्यामेराको अगाडि ल्याउन खोज्दैन, त्यही भएर चाहिँ बबाल छ कि हेर्नु, फुलै फुल हेर्नु मजाको। यता सबै इभेन्ट लगाइरहेको छ अहिले चाहिँ। यता जाने भन्दा जाने बेस्ट हुन्छ है, तर म चाहिँ यता निक्लिन्छु। पुरा किरा हेरेर के के हेर्न यिनीहरू, किरा फेरि यस्तो हेर्छ यिनीहरू, एउटा यत्रो चिज केही देख्नुहुन्न क्या, पुरै चाहिँ हुन्छ फेरि भावुक हुन्छ, भावुक यिनीहरू भावुक। मैले त यस्तोमा चाहिँ त्यस्तो साइकल चाहिँ रोड साइकल चाहिँ चिप्लिन्छ मैले। यसलाई टायर पनि मगाउनु पर्छ, यो टायर सकेपछि चाहिँ अर्को एक्सीको टायर हाल्ने भनेर सोचिरहेको छु। त्यो हालेपछि चाहिँ बवाल हुन्छ, जस्तो नै कुद्छ त्यहाँबाट चाहिँ। यो चाहिँ यस्तो पिज्जा मात्रै कुद्छ क्या, अनि चिप्लिन्छ है बढी टायर फेरि। कुद्न त स्पिड त खतरा कुद्छ है, तर चिप्ले लड्ने चान्स हाई हुन्छ कि यसमा चाहिँ। त्यही भएर चाहिँ अलिकति होस पुऱ्याउनु पर्छ। त्यही हो, यहाँ फुटबल खेल्दा हामी चाहिँ खेल्न पाउँदैन, फुटबल खेल्दा पुरै तमतनात तरिकामा खतरा खेल्छ है फुटबल त्यहाँ चाहिँ। बवाल यस्तो हुनुपर्छ है मान्छे खेल्ने ठाउँ त नि। बल्ल सिकिन्छ त कोच यहाँ, कोचले सिकाएर नेसनल नेसनल प्लेयरहरूले सिकाउँछ यहाँ। नेपालमा छैन, नर्मल क्लब नै यस्तो बवाल हुन्छ क्या यहाँ त। अरू क्लब त छोडिदिउँ न, कुरै नगरौँ अरू क्लबको त त्यस्तै भइरहेको सबै। त्यही हो ल, किन करा हो।
अब चाहिँ म यो रुमतिर लाग्छु होइन, भन्नुपर्ने कुरा केही छैन, त्यस्तै छ। यहाँ काम नपाएर तनाव छ, काम नपाएर भन्नाले काम त पाइन्छ नपाउने होइन, तर यहाँ थोरै मिस्टेक भइरहेको क्या मेरो चाहिँ, तर उता भयो क्या म, त्यो कारणले गर्दा चाहिँ म रोकिने यहाँ बाध्यतै पऱ्यो है। त्यो कारण नभए भए चाहिँ हुन्थ्यो होला अहिलेसम्म, चाहिँ भए पनि राम्रैमा पसौँ भनेर म चाहिँ धैर्य गरेर बसिरहेको छु नि। एक महिना भइसक्यो धैर्य गरेको, आउने बित्तिकै त काम दिन्न र पनि 15-20 दिन हुन लाग्यो, सबै बिदाले खाइदियो के कामहरू चाहिँ सबै जति पनि। हप्ता बिदा भयो त बिदा पनि आमा अनि न यहाँ मास्टर म चाहिँ हातले गोडा लाउनु पर्छ अहिले मान्छेहरू छ गाह्रो छ नि गाइज, गाह्रो छ। अस्ति पनि देखाएको थिएँ म त यार। यहाँ पनि म माथि खतरा भ्यू देखाउँछु है तपाईँहरूलाई, बबाल छ है ठाउँलाई। मेरो पेडल, मेरो रेम्बो पेडल के खतरा हुन्छ क्या, दौडेर जाम पऱ्यो त यार, जाम पनि यस्तो पर्दै रोड त बबाल छ नि, के गर्नु बबाल छ कि पार्किङ यस्तरी कुर्नु चार बाटो हो, चार बाटो छ कि बबाल कुर्नुपर्छ। मान्छे रनिङ गर्न आउँछ अब बेलुका बेलुका भएपछि काम भ्याएर, अनि त्यही हो भन्नुपर्ने केही छैन। अब हाम्रो मान्छेहरू खतरा दौडिन्छ यार, नेपालको मान्छे के दौडिन्छ त होइन, नेपालको मान्छे के दौडिन्छ, यहाँको मान्छे दौडिन्छ गाइस हेर्नुहोस्। अब माथिको त पुरा हाइवे फेरि, माथिको ट्रेन हिँड्ने बाटो होला नि ल, माथिको चाहिँ ट्रेन हिँड्ने बाटो चाहिँ होइन, म गाडी नै हिँड्ने हो, तर हाइवे हो कि प्राइभेट गाडीहरू मात्रै हिँड्छ कि, सब हाइवे हो कि। अन्त म यताबाट देखाउँछु तपाईँहरूलाई यार, यताबाट गएको छैन नि है म, यताबाट अनि घरमा ठ्याक्कै हामी चाहिँ बिचमै छ कि, पनि घरै पुग्छ। त्यही त हो, सब खतरा खतरा ठाउँ हो कि त। जे पनि जे पण, तर म बेरोजगारी भइरहेको छ गाइज। कसैले मेरो भिडियो हेर्छ भने मलाई काम खोजिदिनु होला है, सोखाइ गरिदिनु होला सेन्पाईहरू छ भने है। लास्ट बिजोग भएर बसिरह, नेपालबाट ल्याएको पैसा नि सकिन लागिसक्यो, हेल्प गरिदिनु होला सानो तिनो होइन, पछि म पनि हेल्प गर्छु सक्यो भने हेल्प गरिदिनु पऱ्यो क्या, कामै नपाएर यहाँ भौतारी साइकल कुदाएर हिँड्दा अब दिनदिनै यस्तो भइरह, कामै छैन क्या मासला। गएकोले नि गएकै गरिदियो मलाई, गएकोले नि गएको गएकै गरिदियो, गीत गाँस्दै मासलाले ठग्नु छ नि ठगियो। हो त्यही हो छ यो ठाउँमा नहुने होइन, राम्रो छ, पढाइ राम्रो छ, नभएको चिज होइन छ, तर त्यही अनुसारले गर्नुपर्छ यहाँ चाहिँ है, बुझ्नुपर्छ आफूले राम्रोसँगले। धेरै कुरा अपर्च्युनिटी धेरै छ यहाँ, त्यही सोचले म आएको हो होइन। के हुन्छ हेरौँ अब, काम काम भनेर हिँड्नु त हुँदैन, तर पनि एउटा काम त चाहियो नि त, खाने अनि तिर्ने त चाहियो नि त होइन। अब नेपालबाट त कहाँ सक्छ, कसले दिन्छ भने नेपालबाट होइन। त्यसको लागि चाहिँ भौतारिनुपर्छ गाइज, त्यही त हो। गाडीहरू नम्बर चस्स मनै छुट्छ मेरो गाडीहरूले त, गाह्रो छ नि, दामी दामी गाडीहरू छ। ल मासला म कहाँ आइपुग्यो होला यार, बर्बाद भयो त। ल ले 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 भनेर क्या म तलबाट आउँदै आउँथेँ ल। म त अन्त कुन बाटो आयो फेरि, ए यस्तै एकदम कन्फ्युज छ कि एउटा एउटा गल्लीमै हराउँछ कि यो ठाउँमा, त्यही भएर झ्याउ लाग्छ मलाई त। यहाँबाट यहीँ हराउँछ यार, कता जाऊँ कता जाऊँ हुन्छ, कहाँ जाने म अनि, दिमाग खराब हुन्छ नि। कता गयो कता गयो यहाँबाट त, ए हाइवे जोडिँदो रहेछ जे होस्, मलाई आनन्दै पुगेँ क्या भन्दा कता धन्नै हाइवे जोडिँदो रहेछ गाइस। ठिकै छ जे होस्, ठिक छ जे छ ठिक छ होइन, राम्रो छ, राम्रो लागिरह भनेर क्या त्यही हो।
यहाँ यस्तै सङ्घर्ष के हो, दुःख के हो भन्ने चिजहरू सबै थाहा हुन्छ। आउनुहोस्, नयाँ नयाँ धेरै पाठ सिकिन्छ होइन। अलिकति मन दोहोरो बनाएर आउनु होला, मन दोहोरो भएको चाहिन्छ होइन। फ्युचर छ छैन भन्न मिल्दैन, त्यही अनुसारको लाइफस्टाइल पनि छ यहाँ। आफूले पहिला पहिला सुरु सुरुमा जसलाई पनि गाह्रै हुन्छ क्या। अब यहाँ त म नागोया त फर्स्ट टाइम आयो हो नि त होइन, अनि जहाँ पनि फर्स्ट टाइम आयो होइन। यसमा चाहिँ यहाँ ठाउँमा चाहिँ मेरो कोही छैन क्या। अब अरूको त सबै कनेक्ट छ होइन, दाजु दिदीहरू छ। आउने बित्तिकै काम पाइहाल्यो, उनीहरू त सेउखाइ गरिदिइहाल्यो होइन। अब सेउखाइ भन्ने शब्द नै यहीँ सुनेँ मैले, यहाँ आफ्नो त कोही छैन, गाह्रो छ क्या, त्यही भएर। हौ र एक दुई महिना पढेर भाषा बनाउनुपर्छ, अलिअलि बोल्न आइहाल्छ होइन। मलाई त अहिले सक्छ, तर त्यस्तो पर्फेक्टली बोल्न सक्दैन नि त, बुझ्दैन बुझ्दैन बुझ्दैन। मेन उनीहरूको भनेको कुरा बुझ्नुपर्छ क्या। एक दुई महिनापछि चाहिँ, दुई महिनापछि चाहिँ सक्छ, अर्को महिनाबाट चाहिँ I think सकिन्छ। स्ट्रगल गरेर पढे होइन, दुःख गरेर अब त्यति पढेपछि त आउनु पर्ने हो। आउनु त आउँछ, तर यस्तो नेपाली बोलिरहेको जापानिज बोले जस्तो हुन्छ कि, नेपाली बोलिदिन्छ क्या बोल्दा बोल्दा। त्यही भएर चित्त चित्त हाना सिमास नेओनको भने जस्तो। आहा, म यहाँ एकछिन अब ल आज भिडियो यति नै हुन्छ ल। अब गोप्रो सोप्रो राखेर चाहिँ म फेरि एक राइड राइड भनेर बेलुका निक्लिन्छु, मजा आउँछ। त्यही हो, भन्नु पनि कुराहरू त केही छैन, यस्तै यस्तै छ है। साइकलको भ्लग आउँछ, बाइकको भ्लग आउनु त उस्तै हो, नेपालमा त आउँथ्यो होला, अब यहाँ टाइम लाग्छ। त्यही हो ल, राम्रोसँग बस्नु होला, take care र गुड डे। है त ल, bye bye. If you like this video, like, share, comment and subscribe गरिदिनु होला, माया गरिदिनु होला। टाटा बाई बाई, जय नेपाल।